नेपाल सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स, रेडिट लगायतका 26 वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। निर्णय हालै जारी भएको सर्वोच्च अदालतको निर्देशिका र सरकारको दर्ता अनिवार्यता अनुपालना नगर्नेमाथि आधारित छ। प्लेटफर्महरूले नेपाल सरकारमा स्थानीय कार्यालय, गुनासो निवारण प्रणाली र स्वनियमनको व्यवस्था गर्नुपर्ने माग थियो। टिकटक, भाइबर, वेटाल्क, निभुज, पोपोलाइभ जस्ता केही प्लेटफर्महरू दर्ता नगरी नियम पालना गरेको अवरुद्ध गरिएको छैन। टेलिकम नियामक नेपाल टेलिकम अथोरिटी मार्फत अवरुद्ध कार्यान्वयन सुरु भइसकेको छ। सरकारले यो निर्णय साइबर अपराध, गलत सूचना र सामाजिक सद्भाव भङ्ग हुने खतरा न्यूनीकरणको उपाय मानेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यो कदमको औचित्य दिँदै गैरदर्ता प्लेटफर्महरूलाई दर्ता गराउन अन्तिम समयावधि दिएको बताए। प्लेटफर्महरूले दर्ता गरे लगत्तै पुनः सञ्चालन हुने सम्भावना सरकारले प्रष्ट पारेको छ। प्रेस स्वतन्त्रता र सूचना पहुँचको खतराबारे प्रेस स्वतन्त्रता सङ्घ, एफएनएचए तथा 22 नागरिक सङ्गठनहरूले प्रश्न उठाएका छन्। उहाँहरूले सामाजिक सञ्जाल बन्दले संवैधानिक अधिकार र लोकतन्त्र विरोधी कदम हुने चेतावनी दिएका छन्। प्रेस स्वतन्त्रता थुनिने नहुने र विधान मार्फत मात्र नियम हुनुपर्ने माग गरिएको छ। पत्रकार महासङ्घसहित नागरिक समूहहरूले निर्णय मनमानी र गैर संवैधानिक भनी आलोचना गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार समूह जस्तै कमिटी टु प्रोटेक्ट जर्नलिस्टले पनि यसले प्रेस स्वतन्त्रता र जानकारी पहुँचलाई घटाउने चेतावनी दिएका छन्। दर्ता नभएका प्लेटफर्महरू पुनः सक्रिय हुन सक्ने विवरण निर्देशनमा उल्लेख गरिएको छ। सरकारले सर्वोच्च अदालतले निर्देशनलाई गलत व्याख्या गरी तत्काल बन्द निर्णय गरेको आरोप लगाएका छन्। सूचना प्रविधि मन्त्रालयले प्लेटफर्म मार्फत दर्ता नभएका क्रमश बन्द गर्ने निर्देशन जारी गरेको समाचार गरिएको छ। यद्यपि दर्ता प्रक्रियाले अन्तिम समय सीमाना टेलिकम नियमलाई अवरुद्ध आदेश दिन बाध्य बनाएको छ। विपक्षी नेता बाबुराम भट्टराईले यो निर्णयले लोकतन्त्रमा क्षति पुग्ने र सूचनाको अधिकारमाथि कुण्ठन हुने बताएका छन्। यस कदमबाट डिजिटल कारोबारमा आश्रित हजारौँ व्यवसायीहरू प्रभावित हुन सक्ने देखिन्छन्। फेसबुक निर्माता मेटाले समेत दर्ता प्रक्रियाप्रति अनिच्छा देखाएको समाचारमा उल्लेख छ। सामाजिक सञ्जालहरूमा उच्च व्यावसायिक र शैक्षिक प्रयोगकर्ता सङ्ख्या भएको कारण बन्दले व्यापक असर गर्ने विश्लेषण छ। सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 अनुसार दर्ता अनिवार्य गरेको थियो। सामाजिक सञ्जालमा फेक आइडी, गलत सूचना र घृणा फैलाउने प्रयोग रोक्ने यो कदम उठाइएको भनेको छ। सरकारले नियम पालना गरे मार्फत प्लेटफर्महरूलाई पूर्ण अनुमति दिने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारले लागू गरेको विधेयक संसदबाट पारित हुन बाँकी छ। यसलाई मानव अधिकार अनुरूप बनाउनुपर्ने नागरिक आवाज नै उठिरहेको छ। विदेशी प्लेटफर्महरूले नेपालमा स्थायी शाखा स्थापित गर्न अनिच्छा देखाइरहेकाले समस्या उब्जिएको हो। सरकारका अनुसार यस्तो कदम विश्वभर टेक्नोलोजी कम्पनी नियन्त्रणका प्रयाससँग मेल खाने उपाय हो। नागरिकहरू, विद्यार्थी र रोजगार खोज्नेलाई यो बन्द निर्णयले गम्भीर प्रभाव पार्ने देखिन्छ। आलोचकहरू भन्छन् कि प्रतिबन्धले अभिव्यक्तिको अधिकारमाथि अङ्कुश लगाउन सक्छ र लोकतन्त्र विरोधी कदम हुन सक्छ। सरकारले उचित दर्ता प्रक्रिया पूरा गरेपछि उपकरण पुनः अनुपलब्ध गराउनुपर्ने स्पष्टीकरण दिएको छ। नेपालमा सामाजिक सञ्जालहरूले दर्ता अनिवार्य गर्न लिएको सरकारी कदमले डिजिटल स्वतन्त्रता, अभिव्यक्ति र आर्थिक पक्षमा ठूलो बहस जन्माएको छ। जहाँ एकातिर गलत सूचनाको नियन्त्रण सरकारले प्रभावकारिता देखिन्छ, अर्कोतिर अभिव्यक्तिको स्वतन्त्रतामाथि अङ्कुश लागेको आलोचना गरी चर्किएको छ। अर्को दिशानिर्देश, कानुनी स्पष्टता र दुवै पक्षबीच संवादले मात्र समाधान सम्भव देखिन्छ। आजको यस समाचार तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। सामाजिक सञ्जाल बन्द हुनु ठिक हो या होइन, कमेन्टमा कमेन्ट गर्नुहोला। धन्यवाद।